राजकुमारीको आँसु। एउटा सानो राज्यमा जहाँ प्रकृति आफ्नो सम्पूर्ण सौन्दर्यले मुस्काइरहेको थियो, त्यहाँकी राजकुमारी आशिका अत्यन्तै सुन्दरी थिइन्। उनको मुहारमा कहिल्यै दुःखको छाया देखिँदैन थियो, तर उनको हृदयमा भने गहिरो पीडा लुकेको थियो। राजकुमारीको जन्मसँगै उनकी आमाको देहावसान भएको थियो। सानैदेखि उनले आमा कस्तो हुन्छन् भन्ने महसुस गर्न पाइनन्। उनका लागि महलका सेवक उनका रुखा सङ्गिनीहरू थिए, तर आमाको मायाको अभावले उनको हृदय सधैँ पीडित हुन्थ्यो। राजा उनका बुबा भए पनि राजकीय काममा व्यस्त हुने भएकाले उनले छोरीलाई पर्याप्त मात्रा समय दिन सक्दैनथे। एक दिन राज्यका मन्त्रीहरूले राजकुमारीको विवाहको कुरा उठाए। राजाले यसबारे सोच्ने वाचा गरे, तर आशिकाको मन भने यसबारे चिन्तित थियो। उनलाई लाग्थ्यो, यदि म कसैसँग विवाह गर्छु भने के त्यो मेरो जीवनको सबैभन्दा ठूलो अभाव आमाको माया भरिन सक्छ? त्यही रात उनले आफ्नी सखी सुमित्रालाई आफ्ना दुःखका कुरा सुनाइन्। सुमित्राले भनेकी थिइन्, राजकुमारी, साँचो माया त हृदयमा हुन्छ। तिमीले यदि कसैसँग साँचो माया भेट्यौ भने तिमीलाई कुनै कमी महसुस हुने छैन। एक दिन महलमा एक अज्ञात ज्योतिष आएका थिए। उनले राजकुमारीलाई हेरेर भने, राजकुमारी, तिमीले धेरै आँसु बगाइसकेकी छौ, तर तिमी भाग्यमा एउटा विशेष रहस्य लुकेको छ। तिम्रो आँसु कुनै साधारण आँसु होइन, यो त अमृत समान छ। यदि तिमीले तिम्रो मुटुभित्रको साँचो रहस्य पत्ता लाग्यो भने तिमीले सत्य प्रेम प्राप्त गर्नेछौ। राजकुमारी झस्किन्। उनले आफ्ना आँसुहरूलाई कहिल्यै त्यस्तो विशेष ध्यान दिएकी थिएनन्। त्यसपछि उनले ध्यान दिएर हेर्दा जब उनी भित्रबाट अत्यन्तै भावुक भएर रुन्थिन्, उनका आँसुहरू स्वर्णका थोपा जस्तै झर्थे। यो कुरा राज्यभर फैलियो। धेरैजसो मानिसहरूले सोचे, यदि यी आँसुहरू साँच्चै अमूल्य छन् भने राजकुमारीलाई धेरै रोइदिने बनाइयो भने राज्य नै धनी हुनेछ। तर राजकुमारीका लागि आँसु सम्पत्ति होइन, भावनाको प्रतीक थियो। यसरी नै समय बित्दै गयो। एक दिन राज्यमा एउटा सुकुमार तर दरिद्र युवक आयो। यसले राजकुमारीलाई चिठी पठायो, राजकुमारी, म यहाँ कुनै धनको लागि आएको छैन। म तिमीलाई एकचोटि नजिकबाट हेर्न चाहन्छु, तिम्रो पीडा बुझ्न चाहन्छु। राजकुमारीले त्यो युवकलाई भेटिन्। त्यो युवकको आँखा साह्रै गहिरो थियो, जस्तो कि उसले धेरै दुःख झेलेको होस्। उसले भने, राजकुमारी, तिम्रो आँसु अमूल्य छैन, तर तिम्रो हाँसो हो। यदि तिमीले तिम्रो आँसु हाँसोमा बदल्न सक्यौ भने तिमी साँच्चै सुखी हुनेछौ। राजकुमारी पहिलो पटक सोध्न बाध्य भइन्, तर कसरी? युवकले मुस्कुराउँदै भने, तिमीले आफ्नो अभावलाई सम्झेर रोइरहने होइन, बरु अरूका अभाव पूर्ति गर्न सक्यौ भने तिम्रो आँसु स्वयं हाँसोमा बदलिन्छ। त्यस दिनदेखि राजकुमारीले आफ्नो जीवन बदल्ने निर्णय गरिन्। उनले राज्यका अनाथ बालबालिकाहरूलाई शिक्षा दान गर्न थालिन्, गरिबहरूलाई सहायता गर्न थालिन् र राज्यमा प्रेम र करुणाको बिउ रोप्न थालिन्। एक दिन उनले महसुस गरिन् कि अब उनका आँखाबाट आँसु झर्दैनन्, किनकि अब उनको हृदयभित्र एक न्यानो उज्यालो थियो। त्यो युवक को थियो भन्ने कुरा कहिल्यै खुलाएन, तर भनिन्छ ऊ कुनै साधारण व्यक्ति थिएन। ऊ सायद स्वयं देवताको दूत थियो, जसले राजकुमारीलाई जीवनको साँचो अर्थ सिकाउन आएको थियो। यसरी राजकुमारीको आँसु अत्यन्तै खुसीको बिन्दुमा बदलियो र उनको कथा पुस्तौं पुस्ता सम्झना लायक बन्यो। साथीहरू, यो भिडियो तपाईलाई कस्तो लाग्यो? हामीलाई आशा छ राम्रै लाग्यो होला। यदि राम्रो लागेमा लाइक, सेयर, कमेन्ट गर्न नबिर्सिनुहोला। साथै च्यानललाई सब्स्क्राइब गरी शुभ यात्रा राख्नुहोस्। भेटौँला अर्को भिडियोमा। धन्यवाद।